हेलो एन्ड नमस्ते, स्वागत छ फेरि पनि तपाईँहरूलाई कल्पना बस्नेतको च्यानलमा। अनि हजुरहरूको हालखबर के छ? म चाहिँ एकदमै ठिकठाक छु। अनि अर्को नयाँ भिडियोसँग फेरि पनि म उपस्थित भइसकेको छु। अनि मैले चाहिँ शनिबार लिएको थिएँ यो के भन्छ बन्दाकोपीको अचार हाल्नुको लागि भनेर लिएको थिएँ। अनि पुरा नभ्याएर नभ्याएर भन्दा नि मौसमले अलिक घाम लागेन, अनि त्यही भएर मैले चाहिँ सुक्दैन होला भनेर मैले काटेको छैन। अनि आज चाहिँ म चाहिँ तपाईँहरूसँग चाहिँ मैले यो बन्दाकोपीको अचार कसरी बनाउने भनेर लिएर आएको छु। ल हेर्नु ल, यस्तो भइसकेछ गाइजहरू। अब यसलाई कसरी मैले केरा जस्तै पाकिसकेको छ र पनि केही छैन, म हार्नेवाला चाहिँ छैन है गाइजहरू। केरा हेर्नु न, केरा जस्तो रातो पाकिरहेको छ। यतिको त हुन्छ होला। हेर्नु त, यो बाहिर मात्रै पहेँलिएको, भित्र त राम्रो छ नि। कुखुरालाई दिन्छु यो पत्ता, खान्छ कुखुराले मजाले। आखिरी केही खेर जाने होइन त गाइज। अब धेरै मलाई बेसारवाला पात यो चाहिँ कुखुरालाई हालिदिन्छु ल। गाई चाहिँ हेर्नु न, खाऊ भन्दा नि खान्छ त कुखुराले। बोल्छ होला त, मेरो भाषा सुन्छ होला त जक्कुमलेहरूले। हमारा कुकुरी कहाँ छन्? हेर्नु है गाई चाहिँ मैले यहाँ धोएर यस्तो राम्रो बनाएँ होइन। अब यो अलिअलि उयो पऱ्यो होइन। यो हेर्नु है गाइस, मैले यत्रो धेरै काटेँ, एक नाङ्लै भयो। अब यो सुक्दा थोरै हुन्छ। गाइस, यो अचारको लागि चाहिँ है अब यो रेडी गर्दैछु म। लसुन अनि अदुवा, खुर्सानी यो हालेपछि चाहिँ अचारमा यस्तो एकदमै बास्ना मिठो हुन्छ क्या। मैले अस्ति बजारदेखि लिएर राखेको लसुनहरू सबै उम्रिन थालिसकेछ टुसा। हेर्नु है गाइस यहाँनिर। अब यो मान्छे उठेपछि मलाई काम गर्नु दिँदैन। मेरो छोरीले तिन चिन्डे बनाएको छ कि डेन्डा डेन्डा। नानी, कस्तो भयो? कस्तो भयो? यत्रो काटिसकेँ। यो चाहिँ अदुवा हो, यो लसुन, यो खुर्सानी अझै काट्नु बाँकी छ। घाममा ओइलिँदाखेरि ओइलिएर यतिको भएछ। अब यसलाई चाहिँ मैले अचार हाल्नु आँटेको ल।
अब अचार चाहिँ कसरी हाल्ने हो भनेर भन्दाखेरि मैले अचारको रेसिपी दिएको छु भनेको थिएँ नि त। मैले यसलाई चाहिँ यहाँ अहिले हाम्रोमा घाम लागेको छैन, अनि मैले 2 दिन यसलाई घाममा राखेर यतिको यो चाहिँ भाँच्दाखेरि पनि नभाँचिनेवाला क्या, अब यस्तो हुन्छ नि नभाँचेको होइन अदुवा। अनि यो सेतो सेतो चाहिँ लसुन। ए कस्तो मिठो सेन्ट आएको छ होइन यो। अनि यसलाई अब यहाँ हाल्नु पऱ्यो यसलाई। यो चाहिँ तेल र बेसार। यो चाहिँ गाइज होइन, यो चाहिँ यसमा चाहिँ जिरा अनि धनियाँ अनि तिल मैले पिसेको छु क्या एकै ठाउँमा लाएर। मलाई अल्छी लाग्यो क्या आज ढुङ्गामा पिस्नुको लागि, अनि यहाँ पिसेको छु। नुन पनि हालिहाल्नु पऱ्यो। कस्तो दामी हो त, मक मक गनाउँदैछ। अब चाहिँ म मजाले खाँद्छु है त गाइजहरू, यहाँ हालेर घ्याम्याङ घ्याम्याङ बनाएर। यो चाहिँ मैले चाहिँ तेल थोरै थोरै हालेको छु कि यहाँ। अब भोलि पर्सि तेल हाल्नुपर्छ क्या, माथि माथिबाट तेल बिस्तारै बिस्तारै थोरै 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 गर्दै तताउँदै हाल्दै गर्नुपर्छ। सो गाइज, फाइनली मैले यो चाहिँ 5 केजीको चाहिँ हेर्नु है गाइज, कोपीको चाहिँ यति सानो सानो दुईवटा बट्टामा भयो, एक एक बट्टा। अनि यो कोपीको चाहिँ ओइलाउँदाखेरि अनि यस्तो अझै पनि कस्तो नरम भइरहेछ, अझै पनि पानीहरू त आउँछ होला, तर कोपीको चाहिँ एकदमै घट्दो रहेछ क्या यो चाहिँ। अनि 5 केजीको यति पनि यसमा 1 केजी पनि छैन होला, 2 केजी जति छ होला यसमा। अनि खोर्सानी कता गयो, प्याजहरू कता गयो होइन। अनि मैले चाहिँ बनाइसकेँ गाइज होइन। मेरो भिडियो अन्तिमसम्म हेरेर बसिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद। अनि यस्तै बनाएर खान चाहनुहुन्छ भने चाहिँ तपाईँहरूको फ्यामिली अनि तपाईँहरूले बनाएर एकचोटि खानु होला, अनि तपाईँहरूको फ्यामिलीलाई सेयर गर्नु होला यस्तै बनाएर खानु भनेर। अनि चाहिँ मेरो भिडियो हेरेर बसिदिनु भयो भने चाहिँ धेरै धेरै धन्यवाद। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु, like, share, subscribe and comment. Bye bye.